नमस्कार प्रिय महोदय, आज म बुधबार जन्मेका मान्छेहरू कस्ता हुन्छन्, कस्ता हुन्छन् बुधबार जन्मेका मान्छेहरू, यिनीहरूको भाग्य र भविष्य, आचरण र स्वभाव कस्तो हुन्छ यस विषयमा बताउँछु। के तपाईँको जन्म बुधबार भएको भने कान खोलेर सुन्नुहोस्। ज्योतिषशास्त्र के भन्छ? बुधबार जन्मेको मान्छे शान्त स्वभावको हुन्छ, विदुषी हुन्छ, व्यापारिक माइन्डको चाहिँ हुन्छ, उसको माइन्ड चाहिँ पैसा कमाउने खालको हुन्छ। जीवनमा कुनै योजनाहरू नहुँदा नहुँदै पनि निकै नै सुव्यवस्थित ढङ्गले काम गर्ने चाहना यो बुधबार जन्मिने व्यक्तिमा हुन्छ। सफा र स्वस्थ विचारको मालिक हुन्छन् बुधबार जन्मेका मान्छेहरू। यदि तपाईँको जन्म बुधबार भएको हो भने यो स्वभाव तपाईँमा छ कि छैन कृपया कमेन्टमा लेख्नुहोला। कुनै योजना नहुँदा नहुँदै पनि, प्लान बिनाको काम हुँदा पनि हैन, तपाईँले प्लानमै गरे जस्तो गरी तपाईँ काम सक्न सक्नुहुन्छ, तपाईँमा त्यो क्षमता छ है। तपाईँको विचार पनि सफा र स्वस्थ विचारको मालिक हो तपाईँ है। नयाँ कुरा जान्न र सिक्न एकदम धेरै चाहना भएको व्यक्ति हो तपाईँ, हो कि होइन कमेन्टमा लेख्नुहोला। अरूसँग कुरा गर्ने, आफ्ना कुराहरू सजिलै अरूसँग राख्न सक्ने क्षमता भएको व्यक्ति हो तपाईँ। अरूलाई प्रभाव पार्न सक्ने प्रतिभाशाली व्यक्तित्व, कस्तो चिप्ले है। तपाईँ अरूलाई सजिलै आफ्नो प्रभावमा पार्न सक्ने प्रभावशाली व्यक्तित्व पनि हो। यो क्षमता बुधबार जन्मिने व्यक्तिमा निश्चिन्त हुन्छ है। त्यसै गरी सुन्नुहोस्, अर्को कुरा भन्न बाँकी छ। तपाईँ यदि बुधबार जन्मिएको मान्छे हुनुहुन्छ भने कुनै पनि कुरामा त्यति धेरै तनावमा तपाईँ गर्नुहुन्न। त्यसै विशेष गरी बुधबार जन्मेका व्यक्तिहरू धेरै डिप्रेसनमा, तनावमा हुँदैनन् है। चिन्ताले सकभर छुँदैन तपाईँलाई, जसकारण सन्तुष्टदायक जीवन सजिलै बित्छ तपाईँको। यो तपाईँले पाएको वरदान हो। अर्को कुरा सुन्नुहोस्, सकारात्मक सोचसँगै जीवनमा अगाडि बढ्ने व्यक्ति भएको कारणले सफलता हात पार्न पनि तपाईँले धेरै नै कष्ट भोग्नु पर्दैन। जति अरूले जीवनमा दुःख कष्ट भोग्नुपर्छ त्यति दुःख कष्ट तपाईँले भोग्नु पर्दैन जीवनमा सफलता हात पार्न है। मात्र निरन्तरता, तपाईँ निरन्तरता चाहिँ हुनु पर्यो, निरन्तरताले नै तपाईँ प्राप्त हुन्छ कि। अर्को कुरा सुन्नुहोस्, आठौँ कुरा बताउँछु। सानोतिनो कुरामा रिस नउठ्ने र रिस उठ्यो भने चाहिँ त्यो रिस बस्दै नबस्ने खालको, नराम्रोसँग रिस उठ्ने व्यक्ति हो तपाईँ, हो कि होइन? बुधबार जन्मेको व्यक्ति तपाईँ हो भने कृपया कमेन्टमा लेख्नुहोला, मिल्यो कि मिलेन है। बुधबार जन्मिने व्यक्तिहरूको स्वभाव र आचरणको कुरा गर्दैछु मैले। तपाईँ कसैलाई पनि सजिलै माफी दिनुहुन्न। एउटा कुरा, एकपटक कुनै व्यक्ति अमन पर्यो भने त्यो व्यक्तिले तपाईँका लागि जति नै त्याग गरे पनि ऊप्रति तपाईँ प्रभावित हुनेवाला व्यक्ति हुनुहुन्न, यस्तो हुनुहुन्छ तपाईँ। अर्को कुरा सुन्नुहोस्, तपाईँ खर्चिलो मान्छे चाहिँ हो है। फेरि खल्तीमा पैसा छ भने दिल खोलेर खर्च गर्दा तपाईँलाई बडो आनन्द आउँछ, लेख्नु होला है, हो कि होइन? त्यसैले विशेष गरी बुधबार जन्मेका व्यक्तिहरूलाई बुढेसकालमा अलि दुःख हुन सक्छ, उमेर छँदै सोच्नुपर्छ। आफ्नो निर्णय आफै लिन सक्ने खुबी र क्षमता अनि स्वभाव भएको व्यक्ति हो बुधबार जन्मेको व्यक्ति। तपाईँको वैवाहिक जीवन पनि राम्रै चल्छ, पार्टनरको जिम्मेवारी बुझ्न सक्ने भएको कारणले पारिवारिक सुख पनि बुधबार जन्मेका व्यक्तिलाई लेखेकै हुन्छ। अब बुधबारको जन्म हो तर तपाईँको कुण्डलीमा, तपाईँको प्रारब्धमा तपाईँले पारिवारिक सुख लिएर आउनुभएको छैन भने हामीले केही भन्न सकिन्न। फेरि तपाईँले अघिल्लो जन्ममा हैन पारिवारिक सुख यो जन्ममा नपाउने कर्म गर्नुभएको रहेछ भने त चाहे तपाईँ जुनसुकै बार जन्मिनुहोस् फरक पर्दैन हैन, त्यो तपाईँले भोग्नै पर्छ। तर अक्सर बुधबार जन्मेका व्यक्तिहरूले पारिवारिक सुख पनि राम्रै पाएका हुन्छन्। तीव्र बुद्धि भएको कारणले बुधबार जन्मेका मान्छे प्राय शैक्षिक क्षेत्रमा बढी टिक्छन्। शैक्षिक क्षेत्रको कर्म यिनीहरूलाई बढी फाप्छ, शिक्षण क्षेत्र बढी फाप्छ बुधबार जन्मेका मान्छेलाई। भगवानको आराधना पूजा गर्ने, मानव सेवामा रुचि राख्ने, दुखी गरिबको सेवा गर्ने गर्नाले तपाईँको भाग्य बन्दै जान्छ। कृपया यदि तपाईँ बुधबारको जन्म हुँदाहुँदै पनि तपाईँले दुःख पाइराख्नु भएको छ भने तपाईँले प्रारब्धमा अघिल्लो जन्ममा गरेको कर्मका कारणले तपाईँलाई केही दुःख भइरहेको होला, केही दुःख अहिले यही जन्ममा गरेको गल्तीले भइरहेको होला। त्यसैले भगवानको आराधना गर्नुहोस्, सच्चा मनले मान्छेको सेवा गर्नुहोस्, दुखी गरिबको सेवा गर्नुहोस्, कुनै पनि प्राणीको सेवा गर्नुहोस्, दुखी गरिबको सेवा गर्नुहोस् हैन, तपाईँको भाग्य बिस्तारै बन्दै जान्छ। आमा बाबुलाई ढोगेर मात्र घरबाट निस्कने गर्नुहोस् हरेक दिन, तपाईँलाई अवश्य राम्रो हुन्छ। बुधबारको जन्मका विषयमा मैले आज यति कुरा गरेँ। महत्त्वपूर्ण साथ र समय दिनुभएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद छ। अर्को भिडियोमा फेरि अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न जरुर आउनेछु हैन। मेरो च्यानललाई सब्सक्राइब गर्न र मेरो पेजलाई फलो गर्न नबिर्सिदिनु होला। यति अनुरोध गरेँ र भिडियोबाट बिदा हुने अनुमति मागेँ। जय होस्।